नमस्कार, आज हामी उपत्यका अपराध अनुसन्धान कार्यालयमा आइपुगेका छौँ र आज हामी यहाँका आदरणीय एसपी काजी कुमार आचार्यसँग विशेष कुराकानीमा जोडिनेछौँ। सर, हजुरलाई स्वागत छ।
धन्यवाद।
हामीले हजुरसँग आज अपराध महाशाखाले के के काम गर्छ, यसबाट चाहिँ जनताले अपराध महाशाखालाई कसरी बुझ्नुपर्छ यावत कुरामा रहेर हजुरसँग कुरा गर्ने अनुमति मागे। अपराध अनुसन्धान कार्यालयको काम, अधिकार क्षेत्र तथा के कसरी काम गर्छ प्रश्न बनाइदिनुहोस् न।
धन्यवाद। अपराध अनुसन्धान कार्यालय मुख्यतः काठमाडौँ उपत्यका प्रहरी कार्यालय मातहतको एउटा प्रहरी इकाइ हो। अपराध अनुसन्धान कार्यालयको अधिकार क्षेत्र काम कर्तव्यको बारेमा भन्नुपर्दा नेपालको प्रचलित कानुनले नेपाल प्रहरीलाई यी विषयमा अनुसन्धान गर भनेर जुन म्यान्डेट दिएको छ ती सबै अपराधहरूको अनुसन्धान गर्न सक्छ यो कार्यालयले। तर उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रत्यक्ष आदेशमा, निर्देशनमा हामी आफ्ना काम कारबाहीहरू गर्ने गर्छौँ र अहिले विशेष गरी हामीलाई प्राप्त म्यान्डेट अनुसार चाहिँ काठमाडौँ उपत्यकाभित्र घट्ने जघन्य प्रकृतिका अपराधहरूको अनुसन्धान चाहिँ यो कार्यालयले गर्दै आइरहेको छ। अलिकति परम्परागत अपराधहरूभन्दा पनि नवीनतम अपराधहरूको प्रभावकारी अनुसन्धानको लागि यो कार्यालयलाई सबैले त्यो किसिमको विश्वास गरेको अवस्था छ र यो कार्यालयले काम गर्ने प्रकृति पनि फरक छ। यहाँको प्रहरी कर्मचारीहरू सादा पोसाकमा काम गर्ने गर्छन्, आफ्नो परिचय लुकाएर काम गर्ने गर्छन् र सबै प्रहरी कर्मचारीहरू अनुभवी, दक्ष पनि रहन्छन्।
यस कार्यालयबाट नागरिकले के कसरी सेवा प्राप्त गर्छन्, कुन अवस्थामा नागरिकहरू चाहिँ यस कार्यालयमा आएर ठोकिनुपर्ने हुन्छ?
जब उपत्यकाभित्रका नागरिकहरू पीडित हुन्छन् त्यति बेला ती पीडितहरू यो कार्यालयमा आफै पनि आउन सक्छन् अथवा अन्य माध्यमबाट हामीलाई आफू पीडामा परेको त्यो गुनासो हामीलाई सुनाउनु भयो भने हामी परिचालन हुने गर्छौँ। विशेष गरी त्यस्ता अपराधहरू जुन अपराधमा आपराधिक क्रियाकलाप गर्ने व्यक्तिहरू सङ्गठित रूपमा गरेका हुन्छन्, अलिकति हाई प्रोफाइलमा का मान्छेले गरेका हुन्छन् र त्यस्ता मान्छेलाई पक्राउ गर्न, कानुनी दायरामा ल्याउन जटिलता महसुस भएको बेलामा चाहिँ यो प्रहरी कार्यालय सक्रिय हुने गर्छ। त्यति बेला हामीले आफूलाई हाम्रा संयन्त्रहरूलाई चाहिँ सक्रिय बनाउने गर्छौँ।
प्रहरीभित्रका अन्य निकाय तथा प्रहरी बाहिरका अन्य निकायहरूसँग कसरी समन्वय र सहकार्य हुन्छ हजुरहरूको यो अपराध महाशाखा?
हजुर, अब यो विशेष गरी उपत्यका प्रहरी कार्यालयको मातहतको प्रहरी इकाइ भएको कारणले गर्दाखेरि प्रत्यक्ष रूपमा उपत्यका प्रहरी कार्यालयको आदेश र निर्देशनमा यो कार्यालय चल्ने गर्छ र यो हामीले अनुसन्धान गर्ने सिलसिलामा उपत्यकाभित्र रहेका र उपत्यका बाहिर रहेका प्रहरी कार्यालयहरूसँग बारम्बार हाम्रो समन्वय र सहकार्य हुने गर्छ। त्यस जसमा इभन सरकारी वकिल कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी परिसर काठमाडौँ, जिल्ला प्रहरी परिसर ललितपुर, जिल्ला प्रहरी परिसर भक्तपुर, सबै प्रहरी इकाइहरूसँग समन्वय र सहकार्य गरेर काम गर्ने गर्छौँ। र प्रहरी बाहिरका कार्यालयहरूको विशेष गरी यो कार्यालयले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू, त्यस्तै गरी सरकारी वकिल कार्यालय र अन्य सरकारी अथवा गैर सरकारी कार्यालयहरूसँग पनि समन्वय र सहकार्य गर्छ। त्यस्तै गरी दूरसञ्चार सेवा प्रदायक संस्थाहरू, नेपाल टेलिकम, एनसेल लगायतका प्रदायक संस्थाहरूसँग पनि हामीले समन्वय सहकार्य गरेर आफ्नो अनुसन्धान गर्ने गर्छौँ।
यो कार्यालयलाई किन विशिष्टकृत प्रहरी इकाइ भनेर भनिन्छ?
हजुर, यो कार्यालयलाई विशेषीकृत कार्यालय भन्नुको पछाडि चाहिँ कारण यहाँ कार्यरत प्रहरी कर्मचारीहरू वर्षौँदेखि एउटै जब नेचर गरिरहेका छन्, एउटै कार्यालयमा, एउटै टेबलमा अथवा एउटै प्रकृतिको काम गरेर यिनीहरू सक्षम, दक्ष र आफ्नो काममा यिनीहरूमा एउटा एक किसिमको निखारपन छ र अरू प्रहरी कार्यालय जस्तो एक वर्ष दुई वर्षमा सरुवा नहुन पनि सक्छन्। करिब करिब तपाईँ भन्नुहुन्छ भने 15-20 वर्षदेखि यो कार्यालयमा एउटै प्रकृतिको काम गरेका प्रहरी कर्मचारी छन् र त्यो प्रहरी कर्मचारीलाई उसको कार्य प्रकृति अनुसारको तालिमहरू, प्रशिक्षणहरू हामीले प्रदान गरेका छौँ र आफ्नो विधामा, आफ्नो क्षेत्रमा यिनीहरूको त्यो दक्षता देखिने हुँदाखेरि यो यहाँ काम गर्ने प्रहरी कर्मचारी र यो कार्यालयलाई विशिष्टीकृत प्रहरी इकाइ भनेर बुझिन्छ।
देशको समग्र शान्ति सुरक्षा कायम गर्न यस कार्यालयले के कस्तो भूमिका खेल्दछ?
हजुर, अब यो काठमाडौँ उपत्यका नेपालकै एउटा राजधानी हो। अब यहाँ विशिष्टकृत व्यक्तिहरू, विशिष्ट व्यक्तिहरू, त्यस्तै गरी सरकारी कार्यालयहरू र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायहरूको समेत एउटा बसोबास भएको छ उपत्यकाभित्र। अब उपत्यकाको शान्ति सुरक्षा प्रभावकारी हुन सकेन, यहाँको शान्ति सुव्यवस्था राम्रो भएन भने पक्कै पनि त्यसले त्यो राम्रो सन्देश जाँदैन। यहाँको शान्ति सुरक्षाले देशभरिको शान्ति सुरक्षा प्रतिनिधित्व पनि गर्ने हुन्छ। त्यसले गर्दा यो उपत्यकाभित्रलाई मात्रै केन्द्रित रहेर यो कार्यालयले काम गर्ने हुँदाखेरि एउटा देशभरिकै शान्ति सुरक्षामा यो कार्यालयको पनि योगदान छ भनेर भन्न सक्छौँ।
वर्तमान समयमा कस्ता अपराधहरू चुनौतीको रूपमा देखा परेका छन् र त्यसलाई नियन्त्रण गर्न यस कार्यालयले कसरी काम गरिरहेको छ?
हजुर, वर्तमान समयमा विशेष गरी प्रविधिसँग जोडिएका अपराधहरूलाई हामीले चुनौतीको रूपमा लिएका छौँ। परम्परागत अपराधभन्दा पनि पछिल्लो दिनमा प्रविधिले हामीलाई बढी जटिल बनाएको महसुस भएको छ र यो क्रममा हामीले त्यो प्रविधि प्रयोग गरेर गरिने अपराधहरूलाई निरुत्साहित गर्नको लागि त्यो अपराधसँग हाम्रो जनशक्तिले त्यो अपराधी क्रियाकलाप गर्ने मान्छेलाई न्युट्रलाइज गर्नको लागि हामी पनि प्राविधिक रूपमा दक्ष बन्ने कोसिस गरिरहेका छौँ। हामीले पनि त्यो अनुसारको तालिम देशमा विदेशमा प्राप्त गर्ने अवसर प्राप्त गरेका छौँ र कतिपय अवस्थामा केही प्रविधिहरूको पनि आवश्यकता पर्छ। हामीलाई अहिले केही अपराधी क्रियाकलापहरू पत्ता लगाउनलाई, विशेष गरी अनलाइन ठगी जस्ता क्रियाकलापहरूलाई पत्ता लगाउनलाई, त्यसको प्रभावकारी अनुसन्धान गर्नको लागि केही एप्लिकेसनहरू, केही सफ्टवेयरहरू हामीलाई आवश्यकता परेको छ। त्यो कुरा हामीले आफ्नो तालुक कार्यालयमा पनि जाहेर गरेका छौँ। निकट भविष्यमा त्यो व्यवस्था हुने सम्भावना पनि देखेका छौँ र यो हिसाबले हामीले आफूलाई पनि प्राविधिक रूपमा तयार गर्नुपर्ने अवस्था छ। र त्यस्तै गरी त्यो प्राविधिक कुरालाई काम निस्तेज गर्नको लागि, ती प्रविधि प्रयोग गरेर गरिने अपराधहरूलाई निरुत्साहित गर्नको लागि हामीले पनि जस्तो नेपालका दूरसञ्चार, एनसेलहरू, नेपाल टेलिकम भयो, ब्याङ्क तथा वित्तीय संस्थाहरू भयो, यिनीहरूसँग प्रत्यक्ष रूपमा जोडिएर काम गरिरहेका छौँ।
अहिले आर्थिक अपराध एकदम बढ्दो छ। आर्थिक अपराधतर्फ कस्ता व्यक्तिहरू पीडित भएर आएका छन् र तथ्याङ्कले के देखाउँछ?
हजुर, विशेष गरी आर्थिक अपराधमा अलिकति प्रविधिसँग जानकार व्यक्तिहरू र जो मान्छे सजिलै एउटा प्रलोभनमा पर्न खोजिरहेको छ त्यस्ता व्यक्तिहरू पीडित भएको देखिन्छ। विशेष गरी अहिले हामीले अनलाइन ठगीहरू, अनलाइन स्क्यामलाई एउटा समस्याको रूपमा लिएका छौँ। यसको तथ्याङ्क पनि दैनिक रूपमा बढ्दो छ। तपाईँ यही विगत 10 महिनाकै कुरा गर्ने हो भने करिब 2000 भन्दा बढी मलाई अनलाइन ठगी भयो, अनलाइन स्क्याम भयो भनेर पीडितहरू आउनुभएको छ। उहाँहरूको गुमेको पैसाको कुरा गर्ने हो भने करिब करिब 50 करोडभन्दा बढी पैसाहरू उहाँहरूको गुमेको छ। त्यसले गर्दाखेरि यो अनलाइन ठगी चाहिँ अहिले बढ्दो समस्याको रूपमा देखा परेको छ। त्यस्तै गरी अब अहिले अर्को समस्या भनेको वैदेशिक रोजगारको सिलसिलामा जाने व्यक्तिहरू पनि पीडित भएर आउने सङ्ख्या ठुलो छ। उहाँहरूको कथा व्यथा सुन्दाखेरि यो पनि निकट भविष्यमा एकदमै ठुलो समस्याको रूपमा देखा पर्ने हामीले आकलन गरेका छौँ।
यस प्रहरी इकाइलाई प्रभावकारी बनाउन के कस्ता गर्नु पर्ला र के गरिरहनु भएको छ?
हजुर, अब पछिल्लो दिनमा भनेको एउटा म्यानुअल कामभन्दा पनि एउटा प्रविधि जडित काम, प्रविधिलाई प्रयोग गरेर गरिने अनुसन्धान प्रभावकारी हुने हामीले देखेका छौँ। यही सिलसिलामा प्रहरी कर्मचारीहरूलाई अलिकति प्राविधिक ज्ञानहरू दिनुपर्ने अवस्था देखिन्छ। अघि मैले भने जस्तै प्रहरीलाई केही सफ्टवेयरहरू, केही एप्लिकेसनहरू उपलब्ध हुनुपर्ने अवस्था देखिन्छ। र त्यस्तै गरी अहिलेको यो विशेष गरी अनलाइन ठगीलाई नियन्त्रण गर्नको लागि ब्याङ्क, वित्तीय संस्थाहरू अथवा हामीले कुनै पनि अनलाइन ठगीको अनुसन्धान गर्दाखेरि ब्याङ्क ट्रान्जेक्सनहरू, त्यो व्यक्तिको टेलिफोन डिटेलहरू हेर्नुपर्ने हुन्छ। यसको लागि यी दूरसञ्चार सेवा प्रदायक संस्थाहरू, ब्याङ्क वित्तीय संस्थाहरू, राष्ट्र ब्याङ्कहरू एउटा टेबलमा बसेर एकअर्कालाई परेका अप्ठ्याराहरू सुल्झाउनको लागि प्रयास गर्नुपर्छ। त्यो हुँदाखेरि यसको काम कारबाही अझै प्रभावकारी हुन्छ। अर्को कुरा, नेपालमा अपराध गरेर विदेशमा बस्ने एउटा त्यो किसिमको पछिल्लो एउटा देखिन्छ। त्यो पनि किन त्यस्तो भएको छ त भन्दा विदेशमा बस्ने अपराधीहरूलाई हामी एउटा कानुनको अभावमा सजिलैसँग नेपालमा ल्याउन सक्दैनौँ।
त्यस्ता अपराधी क्रियाकलाप गर्ने मान्छेले के बुझेका छन् भने म नेपालमा अपराध गरेर इन्डिया अथवा इन्डियाभन्दा बाहेकका मुलुकमा बस्यो भने मलाई नेपालले ल्याउन सक्दैन, म लुकेर बस्न सक्छु भन्ने एउटा उनीहरूमा एउटा आत्मविश्वास देखिन्छ। त्यसले गर्दा त्यस्ता मान्छेलाई कानुनी रूपमा ल्याउन सकिने गरी कानुन निर्माण हुनुपर्छ। यदि त्यस्ता कानुनहरू बन्न सक्यो भने यो कार्यालयले गर्ने काम कारबाही अझै बढी प्रभावकारी भएर जाने देखिन्छ।
यस कार्यालयबाट अनुसन्धान भएका चर्चित घटनाहरू तथा अपराधहरू के के छन्?
विशेष गरी अब तपाईँ एउटा राज्यकै, एउटा देशकै एउटा सरकार हुने घटनाहरू यो कार्यालयले गर्दै आएको यहाँहरूलाई विदितै छ, जानकारी नै छ। म धेरै अब नाम म लिन चाहन्न। विशेष गरी जब अलिकति जघन्य प्रकृतिका अपराधहरू घट्छन्, जब त्यसको अनुसन्धानमा जटिलता देखा पर्छ, त्यति बेला चाहिँ हामीलाई मथेल्ला हाम्रो कार्यालयहरूले, मथेल्ला निकायले चाहिँ हामीलाई खटाउनुहुन्छ, हाम्रो जनशक्ति खटिने गर्छ। त्यो हिसाबले जटिल प्रकृतिका अपराध अनुसन्धान गर्दा यो कार्यालयलाई सम्झिने गरिन्छ।
चाडपर्व आइरहेको छ, दसैँ तिहार छठ जस्ता ठुला महान चाडपर्व, र यसमा चाहिँ सुरक्षाको व्यवस्थाहरू कसरी मिलाउनुहुन्छ?
विशेष गरी चाडपर्वको बेलामा हुने चोरी, त्यस्तै गरी लुटपाटका घटनाहरू बढी हामी त्यसतर्फ केन्द्रित भएका हुन्छौँ। यही चाडपर्वलाई मात्रै भनेर हाम्रो एउटा डेडिकेटेड टिम खटाउने हामीले सुरक्षा योजना बनाएका छौँ। अब एक दुई दिनभित्रै त्यो सुरक्षा योजना अनुसार जनशक्ति खटिँदैछ। यसमा करिब 4 जनाभन्दा बढी डिएसपी, 5 जनाभन्दा बढी इन्सपेक्टर कमान्डमा करिब 250 प्रहरी कर्मचारी, 250 भन्दा बढी प्रहरी कर्मचारीहरू सादा पोसाकमा उपत्यकाभित्र खटिनेछन् र विशेष गरी चाडपर्वको सिलसिलामा मानिसहरू भेला जम्मा हुने स्थानहरूमा लाई बढी फोकस गरेर हामीले खटाउने योजना बनाएका छौँ।
अहिले पछिल्लो समय नेपालमा पनि हुन्डी कारोबार बढ्दो छ र हुन्डी कारोबारमा पनि एउटा ठगीको मात्रा चाहिँ एकदम बढ्दो छ, चरम बिन्दुमा छ। यो चाहिँ कसरी भने जसले कुनै हुन्डी कारोबारीलाई आफ्नो अत्यावश्यक काममा चाहिँ छिटो पुग्नका लागि, छिटो पुर्याउनका लागि यो देशबाट अन्यत्र देशमा चाहिँ पैसा पठाउने कामहरू भइरहेको तपाईँ हामीले सुन्दै आएका पनि छौँ। र अहिले पछिल्लो समय के भइरहेको छ भने मलाई अप्ठ्यारो पर्यो, मैले हुन्डी कारोबारीलाई केही पैसा दिएँ मेरो पठाउनको लागि, तर उसले नपठाइदियो, बिचमै खाइदियो र म प्रहरीका आउन सक्दिनँ किनकि मलाई डर छ, म पनि त हुन्डीसँग त्यो क्राइममा जोडिएँ, मलाई पनि थुन्ने हो कि भनेर, र यत्तिकै यो अपराध अझ बढ्दो छ भित्र रूपमा। यसलाई चाहिँ त्यस्तो ठगी भएको बेलामा त्यो पैसा ठगिने व्यक्तिले आएर उजुरी दिन मिल्छ कि मिल्दैन, उजुरी दिएमा ऊ पनि सजायको भागीदार बन्छ कि बन्दैन, प्रश्न बनाइदिनुहोस् न।
हुन्डी कारोबार आफैमा गैर कानुनी कारोबार हो। यसमा संलग्न हुने पार्टीहरू सबै कानुन बमोजिम दोषी हुन्। तर कुनै व्यक्तिले हुन्डी मार्फत पैसा पठाउन खोज्यो, जसले पैसा पठाइदिनु पर्थ्यो उसले पैसा पठाइदिन ठगी गर्यो भने पनि उजुरी दिन आउन सक्नुहुन्छ। एउटा कानुनी व्यवस्था के हुन्छ भने एउटा जसले अनुसन्धानमा सहयोग पुर्याउँछ त्यो मान्छेलाई कानुनी दायित्व कम वहन गराउने भन्ने कानुनी प्रावधान छ। हामी त्यही प्रावधानलाई टेकेर त्यस्ता पीडित व्यक्तिहरूलाई हुन सक्ने सम्मको कानुनी सुविधा दिएर जो दोषी पक्ष हो, जसले हुन्डीको पैसा कलेक्सन गर्यो तर सम्बन्धित डेस्टिनेसनमा पुर्याएन, ठुलो रकम गैर कानुनी रूपमा त्यसले बदमासी गर्यो भने त्यस्ता मान्छेलाई कानुनी दायरा ल्याउन सकिन्छ। अब यो पहिलो कुरा त हुन्डीमा तपाईँहरू कसैले पनि विश्वास नगर्नुहोस्। यदि कहीँ कतै अज्ञानतावश तपाईँ सहभागी हुनुभयो, तपाईँ पीडित हुनुभएको छ भने प्रहरी कार्यालय आउनुहोस्, हामी तपाईँलाई कानुनको सहयोगी रूपमा एउटा आश्वस्त बनाएर त्यो किसिमको तपाईँलाई कानुनले दिन सक्ने छुट दिएर हामी सम्बन्धित व्यक्तिलाई कानुनी दायरामा ल्याउँछौँ। हामी यही अनुरोध गर्न चाहन्छौँ।
प्रहरी अधिकृतहरू रिस्क लिएर काम गर्दैन भन्ने बुझिन्छ होइन, समाजमा एउटा खालको हल्ला पनि छ कि त्यस्तै खालको चाहिँ कामहरू गर्दा आफूलाई बढी रिस्क हुने भएर त्यो कामहरू जिम्मेवारीबाट टाढा टाढा हुन खोज्ने भन्ने कुरा एउटा हल्ला छ, यसलाई प्रश्न बनाइदिनुहोस् न।
हजुर, अब त्यसरी आफ्नो जिम्मेवारीमा रहँदा केही रिस्क लिनुपर्ने अवस्था, चुनौती मोल्नुपर्ने अवस्था हुँदाखेरि प्रहरी पछि हट्छ कि भन्ने एउटा कतिपय बुझाइ पनि हुनसक्छ। तर त्यसरी पछि हट्ने छुट हामीलाई छैन। तर कहिलेकाहीँ चाहिँ एउटा असल नियतले काम गर्दै गर्दा एउटा चुनौती मोलेर काम गरिरहेको प्रहरी कर्मचारीहरूले गर्ने क्रियाकलापमा थोरै कतै 20को 19 कहीँ कतै रित पुगेन, प्रक्रिया पुगेन भन्ने सिलसिलामा चाहिँ कहिलेकाहीँ त्यो कर्मचारी उप अनुसन्धान हुने, त्यस्तै गरी कुनै न्यायिक अथवा अर्धन्यायिक निकायबाट एउटा कानुन बमोजिम हुने भन्ने आदेश हुँदाखेरि चाहिँ पक्कै पनि त्यो प्रहरी कर्मचारीको मनोबल कम हुनु स्वाभाविक हो। कहिलेकाहीँ एउटा अपराधीको मानव अधिकारलाई लिएर एउटा चुनौती मोलेर काम गरिरहेको प्रहरी अधिकृत तथा जवानलाई चाहिँ निरुत्साहित गर्ने काम हुँदाखेरि पक्कै पनि कहिलेकाहीँ एउटा मनोबल गिर्न सक्छ। तर त्यसरी चुनौती लिँदिनँ, म काम गर्दिनँ भन्ने छुट चाहिँ प्रहरी कर्मचारीलाई हुँदैन।
यो चाहिँ मार्केटमा चलेको एउटा अफवाह हो
यो अफवाह भन्नुपर्छ।
है। र हामी कार्यक्रमको अन्त्यमा पनि छौँ र हजुरले महत्त्वपूर्ण समय दिनुभयो र हाम्रा दर्शक तथा नेपाली जनताहरूले केही बुझ्ने मौका पनि पाए र हजुरले पनि बुझाउने कोसिस गर्नुभयो र आउँदै गरेको दसैँ तिहार छठको हजुरसहित हजुरका सम्पूर्ण टिमहरूलाई धेरै धेरै शुभकामना र दसैँ तिहारमा चाहिँ जनता सुरक्षित हुन अझै महसुस गरौँ भन्न चाहन्छु। अन्त्यमा तपाईँले हाम्रो दर्शकहरूलाई केही भन्न छुटाउनु भएको छ र अथवा केही सन्देश दिन चाहनुहुन्छ जसको कारणले उहाँहरू सुरक्षित हुनका लागि केही अपनाउनु पर्ने कुराहरू छ भने भनिदिनुहोस् न।
हजुर, धन्यवाद। अब हाम्रो तर्फबाट पनि यहाँहरू सबैलाई विजयादशमी, शुभ दीपावली, छठको शुभकामना। विशेष गरी हामी अहिले पछिल्लो दिनमा अनलाइन ठगीबाट पीडित भएका मान्छेहरूको कथा व्यथा सुन्दा अत्यन्त दुखी हुने गर्छौँ। यहाँ आउँदा उहाँहरू आर्थिक रूपमा त उहाँको ठगिनु भएको छ, सामाजिक रूपमा पारिवारिक रूपमा पनि उहाँ तिरस्कृत हुँदै जानुभएको छ। अन्तिममा गएर एउटा मृत्युवरण गर्नसम्मको हामीले कथा व्यथा देखेका छौँ, सुनेका छौँ। त्यसले गर्दाखेरि त्यसरी तपाईँको मोबाइलमा, तपाईँको ग्याजेटमा सामान्य हिसाबले पैसा आम्दानी हुन्छ भन्ने अथवा यो काम गर्नुहोस्, यो चिट्ठा खेल्नुहोस् भनेकै भरमा प्रलोभनमा नपर्नुहोस्। काम गरिकन नगरिकन, दुःख नगरिकन कसैलाई पनि आम्दानी हुँदैन। त्यसरी सामाजिक सञ्जालमा देखाइएका प्रलोभनबाट टाढा बस्नुहोस्, सुरक्षित साथ चाडपर्व मनाउनुहोस्, यही भन्न चाहन्छु। धन्यवाद।
हस् त, नमस्ते, धन्यवाद।